दर्शकबिनहरू नमस्ते, नमस्कार। म गायक तथा सर्जक रामप्रसाद भण्डारी उर्फ अछामको रामे। विशेष गरेर धेरै मान्छेले प्रत्यक्ष फोनमा पनि सोध्नुभयो, कैयौँ मान्छेले मेसेन्जरमा पनि मेसेज गर्नुभयो, तपाईले हरिप्रसाद मार्ग देउडा गीत निकाल्नुभयो तर हरिप्रसाद भण्डारी को हुन्, के हुन् भन्ने कुराहरू पनि आए। हुन त हो, कैयौँ वर्षपछि हरिप्रसाद ज्यूलाई मैले जीवन्त गर्न खोजेको हुँ। हरिप्रसाद भण्डारी भनेको अछामको विकासप्रेमी नेता हुनुहुन्थ्यो। उहाँले 2024 सालमा अछामबाट चिसापानी जंगलघाट हुँदै चिसापानी सम्मको रोड गाउँलेहरू लिएर कटाएर त्यहाँबाट अछाममा गाडी पुर्याउनु भएको थियो 2024 सालमा। र त्यस्तै क्रममा इन्द्रसिंह रावलजीको नेतृत्वमा हरिप्रसादज्यू लगायत थुप्रै नेताहरूले डोटीबाट अछामको अड्डा ल्याउनु भएको थियो। त्यस्तै क्रममा कैयौँ मुद्दा मामलाहरू पनि उहाँहरूले आपसी भेदभावमा मिलाउनुहुन्थ्यो भने हरिप्रसाद भण्डारी वो व्यक्ति हुनुहुन्छ जो साबिक जनाली भण्डारीको तेसिङ्गेमा जन्मनुभएका थिए। हाल मंगलसेन नगरपालिका वाडा नम्बर 6 तेसिङ्गेमा एउटा भण्डारी गाउँ भन्ने छ। साबिक चारवटामा भण्डारी नै थिए भने अहिले अछाम जिल्लाको मंगलसेन नगरपालिकामा पनि भण्डारी परिवार मात्रै छ मंगलसेन नगरपालिकाको वाडा नम्बर 6 मा भने त्यो भण्डारी परिवारको एक होनहार व्यक्तित्व हुनुहुन्थ्यो। त्यही भएर मैले उहाँलाई केही जीवित राखौँ भनेर प्रयास गरेको थिएँ। तपाईहरुको केही साथ सपोर्ट पनि पाइयो। तर त्यहाँनिर के छ भने हामी भण्डारी परिवारभित्रमा पनि त्यो गाउँभित्रमा हामी फलानाको नाति, फलानाको छोरा, फलानाको भाइ, फलानाको दाई भनेर हामी एक आपसलाई परिचित गर्छौँ भने त्यो गाउँ छोडेर माथि ठुलासेनको डाँडो काटिसकेपछि कहाँका भण्डारी हो भनेपछि तेसिङ्गेका भण्डारी हो भन्यो भने हरिप्रसादका छोरा नाति हो भन्छौँ हामी। कति गर्वले भन्छौँ भने आज तिनै हरिप्रसाद भण्डारीको न त त्यो अछाममा शालिग बनिएको छ, न त उहाँले त्यो जमानामा काटेको रोडमा उहाँको नाममा त्यो रोड बनिएको छ र उहाँको अहिलेसम्म केही संरक्षण भएको छैन। त्यही भएर म मेरो प्यारा प्यारा मेरा दाजुभाइहरूलाई, बुद्धिजीवीहरूलाई, भण्डारी परिवारमा वैज्ञानिक छन्, डाक्टर छन्, इन्जिनियर छन्, कलाकार छन्, नेता छन्, पत्रकार छन्, कैयौँ छन्, तर हरिप्रसाद भण्डारीको संरक्षण हुन सकेको छैन। उहाँले एकदमै सराहनीय काम गर्नुभएको थियो, जनताको लागि काम गर्नुभएको थियो भने तपाईहरुसँग बिन्ती छ, एकचोटि उहाँलाई हामीले केही न केही गर्नुपर्छ। कमसेकम त्यो स्कुलदेखि लिएर त्यहाँको ठाउँ गाउँमा हरिप्रसाद भण्डारीले गरेका कामहरूको मूल्याङ्कन त हुनु पर्यो। हामीले गरेनौँ भने अरू कसले गर्ने, ल भन्नुहोस् त। यही भन्न चाहेको, अन्यथा नलिनुहोला। यो हो हरिप्रसाद भण्डारीको वास्तविकता। कैयौँ छन् यस्ता खालका त उहाँले गरेका, तर सर्टकटमा मैले भन्न चाहे अझ पनि हरिप्रसाद मार्ग 2 आउनेछ, त्यसपछि तपाईँ देख्न सक्नुहुनेछ।